यो माटो भनेको कुरा कस्तो कुरा छ भने हाम्रो लाइफमा नभई नहुने के हैन। अब अन्न पनि उब्जाने चाहिँ यो माटोबाट हुन्छ हैन। अनि हामी पनि माटोबाट हुर्किया हुन्छ, हरेक चिजहरू पनि माटोकै बन्छ हैन। अनि हामी चाहिँ माटो बिना चाहिँ हामी बाँच्न नसक्ने कि, आफ्नो जिन्दगी माटोमा चाहिँ हाम्रो जोडेको छ। मेरो नाम रत्न प्रसाद प्रजापति हो। मैले यो सिरामिकको काम गरेको आज 40 वर्ष जति भयो। अब यो हामीले यो माटोको भाँडाकुँडाहरू चाहिँ धेरै जेनेरेसन होइन, मेरो बुवा बाजेदेखि काम गरिरहेको पेसा हो। अब यो प्रजापतिहरूले चाहिँ यो स्पेसली माटोको भाँडाकुँडा मात्र बनाउने काम गर्ने भएको हुनाले चाहिँ हाम्रो थरै प्रजापति ढाकिदिएको हो कि। अब यो माटोको भाँडाकुँडा पहिला पहिला राजाहरूलाई पनि यो खाना पकाएर खानको लागि हाम्रो प्रजापति जातिहरूसित भाँडाकुँडा मगाएर त्यसमा खाना पकाएर खान्थे अरे होइन। राजाहरू जहाँ गए पनि हामी प्रजापति जातिहरू एकजना लिएर जाँदा, किनभने त्यो माटोको भाँडाकुँडा बनाउनु पर्ने भएको हुनाले। कला सिक्ने भन्ने कुरा चाहिँ एकैचोटि सिकिँदैन होइन। कला सिक्ने भन्ने कुरा सबभन्दा आफ्नो भित्रदेखि आउनुपर्छ, आत्मादेखि आउनुपर्छ होइन। जो मान्छेले कला सिक्ने भनेर चाहिँ त्यो भित्र आत्मादेखि आउँछ, त्यसले चाहिँ आफै आफै सिकेको हुन्छ, साह्रै सिक्छ क्या त्यसले होइन। अब मैले पनि यो आफ्नो इन्ट्रेस्ट लिएँ होइन, म पनि देश विदेश गएर सिकेर आएँ, अरूले काम गरेको देखेँ होइन, आफूले प्रभावित भएँ होइन, बुवाहरूले सिकेको पनि हेरेँ होइन। यो आफूले सिकेको कला भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट हो होइन। अब हामीसँग पैसा भयो भने पैसा हराउन सक्छ, चोरेर लान सक्छ, कसले ठग्न सक्छ नि त होइन। अब यो आर्ट आफ्नो सिकेको आर्ट सिप कसैले ठग्न सक्दैन, चोर्न सक्दैन होइन। मेरो बुवाले काम गरेर वर्कसपमा म हिँड्दाखेरि काकाहरूले पनि मलाई, म त्यहाँ आफै एक किसिमको चाहिँ ए ल रत्न आयो भनेर मलाई चाहिँ तारिफ गर्थ्यो, रमाइलो गर्थ्यो कि। अनि उनीहरूसँग बस्दा बस्दा मैले अलिक काम सिकेँ क्या, मैले अलिक काम सिकेँ। अनि मैले त्यो काम सिक्नुको लागि आफूले धेरै इन्ट्रेस्ट छ होइन। बुवाले यसरी गर त्यसो गर भन्दैन होइन, आफूले पनि प्र्याक्टिस गर्ने के। बुवाहरू नभएको बेला म यति पिटिरहने होइन, बुवाले मात्र सिकाएर पनि भएन, म आफूले पनि इन्ट्रेस्ट ल्याएर प्र्याक्टिस गरेर सिकेको क्या यो चाहिँ। जस्तै यो आर्ट चाहिँ महत्त्वपूर्ण भ्यालु पनि छ। अनि यो स्पेसली माटोको भाँडा सिरामिक भनेको यो हाम्रो देशमा मात्र होइन, सबै देशमा त्यति पपुलर रहेछ क्या मैले बुझेको चाहिँ होइन। त्यति इम्पोर्टेन्ट महत्त्व देशको लागि पनि महत्त्वपूर्ण होइन। अब अहिले देश विदेशमा कति यो सिरामिकको सामानहरू नेपाल भित्रिरहेको छ नि, यहाँ जति धेरै उत्पादन गर्यो होइन विदेशको आउने कम कम हुन्छ नि त। अनि त्यसले चाहिँ यो सिरामिक चाहिँ नेपालको लागि धेरै राम्रो विषय हो।
अब मेरो डेली लाइफको बारे चाहिँ भन्नु पर्दाखेरि चाहिँ म बिहान 4 बजीदेखि 5 बजीसम्म चाहिँ उठ्नै पर्छ, किनभने अनि उठ्ने बित्तिकै मेरो एउटा ह्याबिट चाहिँ चिसो पानीले होल बडी नुहाउँछु सधैँ होइन। अनि नुहाइधुवाइ गरिसकेपछि म त्यहाँ चराहरूलाई चाहिँ अलिकति चामल दिन्छु, किन चराले चामल दिन चाहिँ मलाई मनपर्छ। चराहरूले पनि मैले यतिखेर चामल ल्याउँछु भने थाहा हुन्छ कि उनीहरूले पनि होइन। अनि त्यो चराहरूलाई पनि त्यो टाइममा चाहिँ 5-10 मिनट लेट भयो भने उडेर जान्छ कि, उडेर जान्छ भनेर म पनि टाइममा दिने गर्छु चराहरूलाई कि। अनि त्यो चराले चामल दिइसकेपछि अनि मेरो चाहिँ अलिकति भगवान् पूजाआजा गरे पनि मेरो चलन छ होइन। भगवान्लाई चाहिँ हाम्रो आत्मा भगवान्सँग रिलेसन हुन्छ अरे कि, भगवान्सँग जोडेको हुन्छ अरे कि होइन। अनि त्यो भगवान्लाई अब हामीले सम्झेपछि उनीहरूलाई चाहिँ अलि आदर गरेपछि अलिकति हाम्रो मन पनि अलिक शान्त हुन्छ अरे होइन, काम पनि राम्रो हुन्छ अरे भनेर म हरेक दिन चाहिँ अलिकति पूजापाठ पनि गर्छु। हामीले दिदी पनि लुगा धुँदैछ, यसरी लुगा धुन्छ मेरो दिदीहरूले पनि।
त्यो त गुरुले हाम्रो यहाँ
अनि इनार, यो इनारमा यो धारा नआउँदाखेरि यही इनारको खाने पानी के अहिले पनि छ पानी।
अहिले पानी आउँछ।
घैँटा घैँटा बाल्टिन एउटा बान्यो अनि पठायो अनि ल्यायो होइन। गाउमा भऱ्यो, माटो गाउरो यहाँ राख्छ अनि पानी भऱ्यो, त्यहाँ राख्दा राख्दा खिएर गएको सबै। हेर्नुहोस् न यो you can see the हेर यो कर्नरदेखि त्यो कर्नरसम्म। अनि यो मेरो पुरानो घर हो, म चाहिँ यहीँ जन्मेको कि।
त्यो झ्याल कस्तो राम्रो भयो यो झ्याल त।
त्यो पुरानो झ्याल हो नि त, म चाहिँ यहीँ हुर्केको।
वा, त्यही पोट्री गर्ने यहीँ।
यहाँ चाहिँ हाम्रो माटो घर चाहिँ त्यहाँ पोट्री गर्ने चाहिँ यहाँ चाहिँ हाम्रो बुवाहरूले माटोको भाँडाकुँडा भन्ने वर्कसप हो कि, यो चाहिँ पुरानो वर्कसप हो कि। यहाँ चाहिँ यहाँ बसेर बनाउँछ। अनि त्यहाँभित्र चाहिँ माटोको स्टोर, अनि त्यो काठको व्हिल बनाएको छ नि यहाँ छ हेर। यी
गुरु, अनि पोल्नेहरू चाहिँ कहाँ पोल्नुहुन्थ्यो?
पोल्ने त अन्तै छ, अन्त लगेर पोल्ने कि। अनि हाम्रो बुवाहरू अङ्कलहरू सबै यहीँ बसेर बनाउँछ, भाँडाकुँडा बनाउँछ कि।
अनि अहिले चाहिँ
अब अहिले चाहिँ त्यो काम सबैले धेरै मान्छेले काम छोड्यो क्या यो अनि प्लास्टिकको मेटलको आयो नि त, अनि यसको डिमान्ड नभए धेरै काम स्टप भइसक्यो क्या अहिले त। उता पोल्ने ठाउँ चाहिँ यहाँ छ, यहाँ फायर प्लेस यहाँ छ। ए नमस्ते, आराम भाइ।
पहिला पहिलाको पुर्खौलीदेखि चाहिँ तरिका पनि प्रविधि होइन, त्यो खानीबाट माटो खनेर ल्याउँछ, घरमा ल्याएर स्टोर गर्छ, अनि पानी अलिअलि छम्क्याएर गिलो बनाएर हातले खुट्टाले मुछ्थ्यो, मुछेर त्यसमा अलि बालुवाहरू स्यान्डिङहरू राखेर व्हिलमा राखेर बनाउँछ होइन।
मास्या मास्या यहाँ पोल्ने ठाउँ यहाँ।
उहिलेको व्हिल चाहिँ त्यो हातले घुमाउनु पर्छ कि, काठको ठुलो व्हिल छ होइन, बेसी र हातले घुमाउँछ, त्यसरी चाहिँ बनाउँछ होइन।
यो चाहिँ यो फिजिकल एकदम स्ट्रङ हुन्छ नि, यो जिउ सबै हलिन्छ नि हेर,
त्यो भएर एकदमै स्लिम हुनुहुन्छ नि।
हो स्ट्रङ हुन्छ कि।
यहीँ बसेको।
मेरो मामा हो कि यो,
तपाईँले विलमा गर्नु हुँदैन?
गर्छ गर्नुलाई अब हुलमा त्यत्तिका गर्दैन, म यसैमा गर्छ।
व्हिलमा मन लाग्दैन।
अनिखेरि यहाँ आउँछ टुरिस्टहरूलाई एक दुई रुपियाँ क्या खानुलाई दिएर जान्छ। म यसैमा मात्रै राम्रो छ।
1984मा चाहिँ यो नेपालमा जिटिजेड प्रोजेक्ट भन्ने आयो। त्यो जिटिजेड प्रोजेक्टले यो हाम्रो नेपालमा यो सेरामिक विकास गर्नुको लागि लिएर आएको प्रोजेक्ट रहेछ। अनि हामी त्यो प्रोजेक्टमा जोइन भएर हामी यो ट्रेनिङ लिएको, अनि 4-5 वर्षसम्म रिसर्च एन्ड डेभलपमेन्ट गरेको। अनि त्यसपछि 1984, 1987मा हामी थाइल्यान्डमा चिङमाई युनिभर्सिटीमा एउटा सेरामिक ट्रेनिङको लागि सिट आएको थियो। अनि हामी त्यो सेरामिक ट्रेनिङको लागि स्टडी गर्न गएको थियौँ कि थाइल्यान्डमा चिङमाई युनिभर्सिटीमा। अनि त्यहाँ हामीले स्टडी गर्दा ट्रेनिङ लिँदाखेरि यहाँ माटोको भाँडाकुँडाहरू, सेरामिकको सामानहरू, वस्तुहरू धेरै विकास भएको, एडभान्स भएको हामीले देख्यो कि।
अनि त्यहाँ चाहिँ त्यो प्रभावित भएर अनि मैले चाहिँ अब म पनि नेपालमा फर्केपछि यही काम गर्छु भनेर मैले अठोट गरेर मैले स्टार्टिङ गरेको हो। थाइल्यान्डबाट फर्केर आउँदाखेरि उताबाट मैले कलर टिभी लिएर आएको थिएँ कि होइन। त्यो टिभी लिएर आउने पिरियडमा हाम्रो भक्तपुरमा त्यो टिभी चाहिँ भर्खर भर्खर आइरहेको थियो कि होइन। अनि त्यो बेला मैले एउटा टिभी लिएर आएको। अनि त्यो टिभी ल्याएर हाम्रो घरमा त्यो टिभी अन गरेपछि चाहिँ नि टोलभरिको मान्छे हेर्न आउने भने कि है। अनि टोलभरिको मान्छे हेर्न आउने, अनि हाम्रो घर त पुरानो छ नि होइन, घरभरि मान्छे भए मेरो घर यसो यसो हल्लिने कि है। अनि चाहिँ त्यो घर हलेको फिल भएपछि मलाई कस्तो, अब टिभी यो खोलेपछि मेरो घर ढल्छ ढल्छ भने मैले थाहा पाएर चाहिँ त्यो टिभी बेचेर यसमा इन्भेस्ट गरेको मैले कि है। स्टार्टिङको बिजनेस त्यो थियो कि मेरो, त्यो हो कि एउटा व्हिल एउटा किनेर सुरु गरेको बिजनेस। अब हुन त त्यो पिरियडमा अहिलेसम्मको पिरियडमा चाहिँ धेरै हामी सङ्घर्ष गरे, समस्या पनि आयो, धेरै हामी धोका पनि भयो। तर जति समस्या आए पनि हामी धैर्य गरेर अहिलेसम्म स्थिर गरेर कन्टिन्यू काम गरिरहेको छौँ कि अब अहिले चाहिँ हाम्रो काम धेरै राम्रो भइसक्यो। हामीले सुनेको भोगेको चाहिँ होइन, अब दिन दशा पनि आउँदो रहेछ मान्छेहरूलाई होइन। त्यो दशा भनेको कस्तो भने त्यो दशा त्यो व्हिलको सर्कल जस्तै, यो मिसिनको व्हिल जस्तै कहिले राम्रो कहिले नराम्रो त्यो घुमिरहन्छ नि त होइन। त आजको दिन भोलि हुँदैन, भोलिको आज हुँदैन, कहिले पानी पर्छ, कहिले बादल हुन्छ, कहिले असिना आउँछ, कहिले भूकम्प हुन्छ। अनि लाइफस्टाइलमा पनि त्यो चेन्जहरू आइरहन्छ होइन, नेगेटिभ पोजिटिभ भइरहन्छ। अब जे आए पनि हरेक कुराको चाहिँ उपायहरू छ होइन। अब आफूले चाहिँ राम्रो पोजिटिभ काम गर्यो भने राम्रो पोजिटिभै रिजल्ट आउँछ होइन। अब यो मैले गरिरहेको सिरामिक काम चाहिँ आउने जेनेरेसनले पनि धेरै इन्ट्रेस्ट होस् होइन, गरोस् भन्ने चाहन्छु होइन। तर जहाँसम्म लाग्छ यो सिरामिक काम चाहिँ कहिले पनि स्टप हुँदैन, बन्द हुँदैन, यो चाहिँ निरन्तर चलिरहेछ। के हो भने हाम्रो लाइफलाई नभई नहुने चिज भयो।